तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट
अपाङ्गता भएका व्यक्तिहरूको 32 घिमिरे यहाँहरूलाई न्यानो स्वागत तथा अभिवादन व्यक्त
सञ्चालन गर्न गइरहेका छौँ। एक्सेसिबिलिटीहरू राखेका छौँ, स्क्रिनहरू राखेका छौँ। एउटा स्क्रिनमा साङ्केतिक आजको यो 32 अपाङ्गता भएका व्यक्तिहरूको
माननीय मन्त्री प्रकाश ज्वाला भौतिक पूर्वाधार तथा प्रमुख अतिथिको
मन्त्रालयका श्रीमान सचिव सुमन राज अर्यालज्यूलाई पनि
बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय जमुना मिश्र म्याडमलाई त्यस्तै गरेर आतिथ्यताको आसन ग्रहण गरिदिनु, आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर राष्ट्र मन्त्रालय, श्री उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, शिक्षा दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय, ज्यू, महिला तथा बालबालिका विभाग पुलचोक, काठमाडौँ, राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभाग सिंहदरबार काठमाडौँ, निकरण तथा व्यवस्थापन प्राधिकरण, विज्ञापन बोर्ड
सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध
पूर्व अध्यक्ष मित्रलाल शर्मा, राष्ट्रिय अपाङ्ग महासंघ
गर्नेज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि स्टेजमा अनुरोध गर्न चाहन्छु। साझेदार पार्टनर सीबीएमका कन्ट्री डाइरेक्टर सुरज सिगदेल सरलाई पनि take a seat in a dais as a guest.
गर्दछु। The Asia ह्याबिट्याटका प्रतिनिधिज्यूलाई पनि ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वाटर एडबाट आउनुभएको सर आउनुभएको छ, उहाँलाई पनि आतिथ्यताका लागि स्टेजमा आएर आतिथ्यता
अध्यक्षज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु स्टेजमा।
अध्यक्षज्यू हुनुहुन्छ निर्मला धिताल, उहाँलाई पनि आतिथ्यताको लागि स्टेजमा
लक्ष्य प्राप्तिको प्रतिबद्धता, अपाङ्ग भएका व्यक्तिको अपनत्व र नेतृत्वसहितको दिदी बहिनी दाजुभाइ एवं सरोकारवाला सबैमा हार्दिक शुभकामना। अपाङ्गता भएका व्यक्तिको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक छु सरकारको तर्फबाट। अन्त्यमा यस दिवस 17 मङ्सिर 2080 पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री।
गर्न चाहन्छु।
वीरेन्द्र सरलाई दिने हो। वीरेन्द्र सर, सचिव होइन, सचिव अध्यक्ष अनि मन्त्री।
अनुरोधलाई पनि स्वीकार गरेर आफ्नो व्यस्त।
त्यस्तै गरेर अर्को सम्मान पत्र छ बाँके जिल्ला नेपालगञ्ज उपमहानगरपालिका भावुकजङ थापाले नेपाल सरकार शिक्षा पत्रकार क्षेत्रमा अपाङ्गता भएका महिला तथा व्यक्तिहरूले।
हामी अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक, आर्थिक र सामाजिक सशक्तिकरण गर्दै उनीहरूको मर्यादित, स्वावलम्बी र आत्मनिर्भर जीवन प्रणालीको विकास एवं संरक्षण र प्रवर्धन गर्न कटिबद्ध रहेका छौँ। यस वर्षको अन्तर्राष्ट्रिय नारा दिगो विकास लक्ष्य प्राप्तिसँग सम्बन्धित छ। हामीले पनि अन्तर्राष्ट्रिय नाराको भावार्थलाई नबिगार्ने किसिमबाट नेपाली नारा चयन गरेका छौँ। उक्त नारामा दिगो विकास लक्ष्य प्राप्तिको प्रतिबद्धताको लागि अपाङ्गता भएका व्यक्तिको अपनत्व मात्रै भएन, नेतृत्व पनि हुनु पर्यो भन्ने र प्रतिबद्धता सहितको एउटा नारा तय गरेका छौँ। वास्तवमा यो नाराभित्र धेरै महत्त्वपूर्ण भावहरू लुकेको छ। हामी जब दिगो विकासको लक्ष्य कुराकानी गर्छौँ, मूलत दिगो विकास लक्ष्यका सामाजिक न्यायसँग सम्बन्धित विषयवस्तुहरू, आर्थिक न्यायसँग सम्बन्धित विषयवस्तुहरू र पर्यावरणीय न्यायसँग सम्बन्धित विषयवस्तुहरूलाई कुरा गर्ने गर्छौँ। हुन पनि यी तिनै विषयवस्तुहरू, यो तिनै आयामहरूले हाम्रो दिगो विकासका प्रणालीलाई सुनिश्चित गर्दछ। अब समयले यो तिनवटा न्यायका विषय बाहेक अर्को नयाँ न्यायमा पनि हामीले प्रवेश गर्नुपर्ने र मूलत अपाङ्गता भएका व्यक्तिहरूलाई पनि त्यो न्यायसँग हामीले आबद्ध गर्नुपर्ने आवश्यकता भइसकेको छ। त्यो विषयवस्तु भनेको प्रविधिसँग सम्बन्धित न्याय, प्राविधिक न्यायसँग पनि हामीले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई जोड्नुपर्छ भन्ने हामीलाई लाग्दछ। यसै सिलसिलामा नेपालमा अपाङ्गता भएका व्यक्तिसँग सम्बद्ध कानुनहरू हामीसँग छन्, नियमावली हामीसँग छन्, तत्बमोजिम हाम्रा काम कारबाहीहरू अगाडि बढिरहेका छन्। पूर्व वक्ताहरूले अपाङ्गता भएका व्यक्तिहरूसँग सम्बन्धित नीतिको बारेमा कुरानी गर्नुभएको थियो र मैले पनि यहाँ यो विषयमा मन्त्रालयको सचिवको नाताले यो विषयमा मैले बोल्नै पर्ने हुन्छ। आजको दिनमा ल्याउने प्रयास हाम्रो जारी थियो, अब यो यसमा विलम्ब हुँदैन। मन्त्रालयको तर्फबाट म यहाँहरूप्रति उक्त नीतिको बारेमा पुनः एकचोटि मन्त्रालय गम्भीर छ र हामी यसलाई सकेसम्म चाँडो चाँडो क्याबिनेटबाट पास गराउने तर्खरमा लागेको छु। यति कुराहरू म यहाँहरू समक्ष भन्न चाहन्छु। मैले अहिले पनि भने, हाम्रो मूल ध्येय भनेकै मर्यादित जीवन हो, स्वावलम्बी जीवनशैली हो र आत्मनिर्भर जीवन हो। यो विषयवस्तुको लागि मन्त्रालयले यहाँहरूसँग सहकार्य गरेर आगामी आउने दिनहरूमा के कार्यक्रम तर्जुमा गर्ने हो र त्यसको कार्यान्वयन कसरी गर्ने हो भन्ने विषयमा विशद छलफल गर्ने नै छ। र आजको कार्यक्रम पनि वास्तवमा महिला मन्त्रालय र राष्ट्रिय अपाङ्ग महासङ्घको संयुक्त कार्यक्रम हो। त्यो भएको हुनाले यो विषयसँग सम्बन्धित विविध विषयवस्तुहरूमा हामी एकाङ्की किसिमबाट, मन्त्रालय एकाङ्की किसिमबाट काम गर्ने छैन। यहाँहरूको साथमा, यहाँको सुझावमा, यहाँको रायमा हामीले कामहरू गर्नेछौँ र सोही बमोजिम हामी निर्देशित पनि हुनेछौँ।
अपाङ्गतासँग जोडिएको सङ्गठनका विभिन्न राजनीतिक दलसँग आबद्ध र सम्बन्धित विषयसँग सम्बन्धित जनसङ्गठनका प्रतिनिधिहरू, यो कार्यक्रममा विभिन्न क्षेत्रमा अत्यन्त अमूल्य योगदान गरेर ख्याति प्राप्त गर्नुभएका र आज सम्मानित हुनुभएका वा अर्को पटकको कार्यक्रममा सम्मानित हुने सबै सम्मान योग्य सम्मानित व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण सहभागी दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिले म यो 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा यहाँहरू सम्पूर्ण अपाङ्गतासँग जोडिएका, अपाङ्गता भएका वा यो क्षेत्रमा विभिन्न ढङ्गले लागिरहनुभएका र तपाईँहरू सँगसँगै सम्पूर्ण देशवासीलाई म यस दिवसको अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म मेरो तर्फबाट व्यक्तिगत रूपमा र नेपाल सरकारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक शुभकामना, यहाँहरूको सुस्वास्थ्य, यहाँहरूको सहजता, सम्मान र उज्जवल भविष्यको निम्ति, उत्तरोत्तर प्रगतिको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा हिजो मात्रै मलाई खबर गर्नुभयो, अघि पूर्व अध्यक्षज्यूले पनि भन्नुभयो, म अलि व्यस्त पनि थिएँ किनभने अब विभिन्न कार्यक्रमहरू तय भइसकेका हुन्छन्, बैठकहरू तय भइसकेका हुन्छन्। अहिले पनि म एउटा बैठक छोडेर बिचमै हिँडेर आएँ, अलि ढिलो पनि भयो, त्यसका निम्ति क्षमा पनि चाहन्छु। र यो कार्यक्रम यति महत्त्वपूर्ण कार्यक्रम र समाजमा विभिन्न ढङ्गले पीडा बेहोरिरहेका सबै दिदीबहिनी दाजुभाइहरूको एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरू सँगसँगै कार्यक्रममा यो दिवस मनाउने अवसर दिनुभयो, यहाँ बोलाउनु भयो, त्यसका निम्ति म धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा यसको व्याख्या पनि भइसकेको छ। यो अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा जुन अन्तर्राष्ट्रिय नारा तय भएको छ, United in Action to Rescue and Achieve the SDGs for, with and by persons with disabilities, यो धेरै महत्त्वपूर्ण नारा छ। अब अलिकति ठ्याक्कै चाहिँ नेपालीमा त्यही ट्रान्सलेसन भयो कि भएन त्यो आफ्नो ठाउँमा छ, तर त्यसको भाव बोक्ने गरी दिगो लक्ष्य प्राप्तिको प्रतिबद्धता, अपाङ्गता भएका व्यक्तिहरूको अपनत्व र नेतृत्वप्रतिको ऐक्यबद्धता, यो हामीले जुन नारा तय गरेका छौँ यो वर्षको अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको एउटा ब्यानर हो। यो धेरै महत्त्वपूर्ण चाहिँ नारा हो। यो नारा मात्रै होइन, यो एउटा कमिटमेन्ट पनि हो, प्रतिबद्धता पनि हो। अन्तर्राष्ट्रिय स्तरमा र हाम्रो देशमा पनि हामी सरकारको तर्फबाट म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो हाम्रो प्रतिबद्धता हो।
र दिगो लक्ष्य प्राप्तिका निम्ति हामी विभिन्न सेक्टरमा त्यो गोल, त्यो लक्ष्य प्राप्तिका निम्ति लागिरहेकै छौँ। सरकार र सम्पूर्ण क्षेत्र हाम्रो एसडिजी गोल प्राप्तिको निम्ति प्रतिबद्ध छौँ, लागिपरेका छौँ। र यो क्षेत्रमा, अपाङ्गता क्षेत्रमा चाहिँ सोसियल वेलफेयर, सामाजिक चाहिँ कल्याणको क्षेत्रमा, लोक कल्याणकारी क्षेत्रमा, सामाजिक सुरक्षाको क्षेत्रमा हामीले यो लक्ष्य प्राप्त गर्नुपर्छ। भेदभाव अन्त्य गर्ने सवालमा र त्यस क्षेत्रमा नीति, कानुन, नियम र कार्यक्रमहरू बनाउने सवालमा हाम्रो यो प्रतिबद्धता एकपटक फेरि तपाईँहरूको बिचमा यो दिवसको अवसरमा सरकारको तर्फबाट जाहेर गर्न चाहन्छु। आज चाहिँ सम्बन्धित मन्त्रीज्यू काम विशेषले उपस्थित हुन सक्नु भएन, सचिवजी यहाँ आउनुभएको छ। सम्बन्धित मन्त्रालयको बारेमा जिम्मेवार व्यक्ति स्वयं सचिव र अरू साथीहरू पनि हुनुहुन्छ र यस विषयमा धेरै कुराहरू उहाँले राख्नुभएको छ। म उहाँले राखेका कुरा को समर्थन गर्दै त्यसमा नदोहोरिने गरी नै के थोरै कुराहरू मात्रै राख्न चाहन्छु। सँगसँगै र अपाङ्गता भएका व्यक्तिहरूको अपनत्व र उहाँहरूको नेतृत्व विकासको निम्ति जस्तो चाहिँ एउटा प्रसङ्ग अघि पनि आयो, हिजो तपाईँले आन्दोलन पनि गर्नुभयो, सङ्घर्ष गर्नुभयो, लबिङ गर्नुभयो, प्रयत्न गर्नुभयो, त्यस बापत केही उपलब्धिहरू पनि प्राप्त भएका छन्। नेतृत्व विकासका निम्ति राष्ट्रिय सभाको सदस्यमा आउने कुरा होला अथवा चाहिँ विभिन्न ठाउँमा समावेशी ढङ्गले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गर्ने कुरा होला, समाहित गर्ने कुरा होला, या चाहिँ तपाईँहरूको हक अधिकार स्थापनाको कुरा होला र अपाङ्गता मैत्री कानुन बनाउने कुरा अथवा संविधानमा चाहिँ मौलिक हकमा, संविधानको मौलिक हकमा र अन्य दफाहरूमा, धाराहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार स्थापना गर्ने कुरामा केही उपलब्धिहरू हामीले प्राप्त गरेका छौँ। र आज स्वयं आफ्नै क्षेत्रको नेतृत्व स्थापित हुँदै गएको छ। तपाईँहरू आफै भित्र आफ्ना नेताहरू छानिरहनु भएको छ। त्यो नेतृत्व विकास गर्ने कुरामा सरकारको तर्फबाट, हाम्रो तर्फबाट अथवा अन्य क्षेत्रबाट पनि सपोर्ट गर्ने कुराको यो एउटा प्रतिबद्धता पनि हो र ऐक्यबद्धता पनि हो। म तपाईँहरूसँग यो एउटा चाहिँ सङ्कल्प पनि राख्न चाहन्छु। दिगो विकासको लक्ष्य, अपाङ्गता मैत्री भविष्य भन्ने जुन राष्ट्रिय लक्ष्य छ, यो लक्ष्यमा सरकार डगमगाउँदैन। हामी दृढ छौँ र यसै अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। हामीले तपाईँहरूका सरोकार, तपाईँहरूका सवालहरू, तपाईँहरूका मुद्दाहरू, तपाईँहरूका चाहिँ अधिकार प्राप्तिका विषयहरू जति सम्बोधन हुनुपर्ने त्यति सम्बोधन नभएको पनि हुनसक्छ, तर पनि हामीले प्रयत्न गर्दै आयौँ। संविधान निर्माणको क्रममा म आफै पनि संविधान सभाको सदस्य थिएँ। संविधान सभाको सदस्य हुँदाखेरि संविधानमा हरेक हिसाबले पछाडि परेका, पछाडि पारिएका, वञ्चितीकरणमा पारिएका, बहिष्करणमा पारिएका, अधिकारविहीन बनाइएका, हिजोको राज्य सत्ताले, हिजोको राज्य शक्तिले एउटा चाहिँ राज्यको मूल प्रवाहभन्दा बाहिर एउटा चाहिँ फ्याँकिएका समुदाय वर्गलाई चाहिँ मूल प्रवाहमा ल्याउनुपर्छ र उनीहरूको अधिकार स्थापित गर्नुपर्छ भनेर लड्ने एउटा संविधान सभाको सदस्य म पनि हुँ। हामीले निरन्तर रूपमा त्यसमा चाहिँ प्रयत्न गऱ्यौँ, प्रयास गऱ्यौँ, लाग्यौँ र संविधानमा सकेसम्म यो हरेक हिसाबले पछाडि परिएका, पछाडि पारिएका वर्ग, समुदाय, क्षेत्रलाई समेट्ने काम भएको छ। त्यस सँगसँगै अपाङ्गता क्षेत्रलाई पनि सम्बोधन गर्ने काम भएको छ। अब त्यसअनुसारका कतिपय कानुनहरू बनेका छन्, कतिपय कानुनहरू बन्नुपर्ने छ, कतिपय नीतिहरू बनेका छन्, बन्नुपर्ने छ। अघि भर्खरै पनि जुन चाहिँ यो अपाङ्गता सम्बन्धी नीतिको कुरा गर्नुभयो, यो नीतिका बारेमा हामीले क्याबिनेटमा प्रस्ताव, मन्त्रालय सम्बन्धित मन्त्रालयबाट क्याबिनेटमा प्रस्ताव पनि आयो। क्याबिनेटले चाहिँ सम्बन्धित समिति, सामाजिक समितिमा पठायो, किनभने अझै त्यसलाई सुधार गर्नका निम्ति, अझै म्याच्योर परिपक्व बनाउनका निम्ति समितिमा पठाएको हो। त्यो ढिलो गर्नका निम्ति होइन, केही ढिलो पनि भयो होला र त्यसलाई अझै परिपक्व बनाउँ भने क्याबिनेटमा सबै विषयमा विहङ्गम रूपमा, व्यापक रूपमा छलफल गर्न गाह्रो हुन्छ। त्यहाँ चाहिँ फेरि अब मन्त्रीहरू बाहेक अरूको उपस्थिति पनि हुँदैन। त्यहाँ चाहिँ सचिवहरू अथवा चाहिँ अरू विज्ञहरू, आवश्यक व्यक्तिहरू समेतलाई राखेर छलफल गर्नुपर्ने र त्यसलाई अझै राम्रो परिपक्व बनाउनका लागि सामाजिक समितिमा, क्याबिनेटको सामाजिक समितिमा पठाइएको थियो र समितिमा पनि हामीले व्यापक रूपमा छलफल गरेर समितिबाट पारित भइसकेको छ। अघि सचिवजीले पनि भन्नुभएको छ, त्यो हामीले अपाङ्गता नीति पारित गरिसकेका छौँ। अब सम्माननीय प्रधानमन्त्रीज्यू अहिले देश बाहिर हुनुहुन्छ, केही दिन क्याबिनेट बस्न सकेको छैन र सम्माननीय प्रधानमन्त्रीजी फर्किएपछि बस्ने क्याबिनेटमा म आफै म एउटा क्याबिनेटको सदस्यको नाताले र आज एउटा चाहिँ एकजना दार्शनिकले भन्नुहुन्थ्यो, सुनेको कुरा चाहिँ दिमागमा छिपछिपे हुन्छ अरे, देखेपछि त्यो चाहिँ एकदम स्ट्रङ एउटा कन्सेप्ट, एउटा धारणा बन्छ भने जस्तै तपाईँहरूसँगै आएर यति छलफल गर्न पाएपछि अब यो नीति जुनसुकै अवस्थामा छिटोभन्दा छिटो पारित गर्नुपर्छ भन्ने एउटा धारणा बनेको छ। त्यो म लागू गर्ने कुरामा तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसरी नै हामीले पालना गर्नुपर्ने जुन चाहिँ युएन महासन्धिका कुरा छन्, मानवाधिकार मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र छ, विभिन्न चाहिँ अन्तर्राष्ट्रिय कानुन छन् र नेपालकै पनि विभिन्न कानुन छन्, नियम छन्। अब हामी त्यो नीति पनि पारित गर्छौँ र ती अन्तर्राष्ट्रिय राष्ट्रिय कानुन नियमहरू जो छन् तिनीहरू हुनु मात्रै सबै कुरा होइन। पहिलो कुरा त बनाउनु पनि पर्यो, कानुनै नभई हामीले कार्यान्वयन गर्न त गाह्रो हुन्छ। त्यसकारण चाहिँ तिनीहरूलाई कार्यान्वयन गर्ने कुरा अबको आवश्यकता हो। र शिक्षा क्षेत्रमा तपाईँहरूलाई चाहिँ अग्राधिकार दिने कुरा होला, स्वास्थ्यमा उपचारमा चाहिँ अग्राधिकार दिने कुरा होला, या चाहिँ त्यो अहिलेसम्म रहेका विभेदहरूको, भेदभावहरूको, असमानताहरूको अन्त्य गर्ने कुरा होला, र मूलत अझ रोजगारीमा चाहिँ तपाईँहरूको चाहिँ अधिकार स्थापित गर्ने कुरा होला र सम्मानित जीवन, हैन, आत्मनिर्भर र सम्मानित जीवन बाँच्ने कुरा, यो वास्तवमा चाहिँ मूल एउटा चाहिँ विषय हो, चुरो कुरा हो भन्ने मलाई लाग्छ। तपाईँहरू जो अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, त्यो चाहिँ अब कतिपय चाहिँ जन्मजात अपाङ्गता भएको पनि हुन्छ, हैन, त्यो प्रकृतिले नै तपाईँलाई त्यो एउटा चाहिँ योग्यता दियो। अब अपाङ्गता भएका व्यक्तिहरूमा आफ्नै प्रतिभा हुन्छन्, क्षमता हुन्छन्, फरक योग्यता हुन्छ, फरक क्षमता हुन्छ। त्यस्तै गरी कतिपय चाहिँ पछि पनि अपाङ्गता भएको हुनसक्छ, दुर्घटनामा पर्न सक्छ विभिन्न कारणले। अघि एकजना भाइले चाहिँ कति राम्रो गीत गाउनुभयो। त्यसकारण चाहिँ तपाईँहरू यो योग्यता पनि छ, क्षमता पनि छ र काम गर्न पनि सक्नुहुन्छ, तर तपाईँलाई त्यो काम गर्ने अवसर दिनुपर्ने छ। अवसर शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा अवसर दिने र विभेदको अन्त्य गर्ने र सम्मानित, आत्मनिर्भर सम्मानित जीवन बिताउने कुरा, यो नै खासमा चाहिँ आजको यो दिवसमा हामीले सङ्कल्प गर्नुपर्ने विषय हो भन्ने मलाई लाग्छ। त्यसकारण हामी अहिलेसम्म बन्न नसकेका नीति, ऐन कानुन, नियमहरू बनाउने कुरामा, अपाङ्गता मैत्री नीति, नियम, कानुन बनाउने कुरामा सरकारको प्रतिबद्धता तपाईँहरूसँग जाहेर गर्न चाहन्छु। अपाङ्गता मैत्री कार्यक्रम जस्तो अब भोलि हामी सरकारको नीति कार्यक्रम ल्याउँला आर्थिक वर्ष, यो आर्थिक वर्षको अन्त्यमा त्यो नीति आगामी आर्थिक वर्षको निम्ति ल्याउने नीति कार्यक्रममा तपाईँहरूका एजेन्डा सम्बोधन गर्ने कुरामा र म त्यस्तै गरी बजेट निर्माण गर्ने कुरा क्रममा पनि तपाईँहरूका विषयहरू, सवालहरू सम्बोधन गर्ने कुरामा म चाहिँ यो महिला बालबालिका तथा यो ज्येष्ठ नागरिक मन्त्रीज्यूसँग पनि छलफल गरौँला। सचिवज्यू पनि यहाँ हुनुहुन्छ, उहाँहरूको आफ्नो एउटा चाहिँ लिड मिनिस्ट्री पनि हो, त्यो सम्बन्धित मन्त्रालयले त छलफल गर्छ नै। जस्तो अब मेरो मन्त्रालय, हाम्रो मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय हो। भौतिक पूर्वाधारलाई अपाङ्ग मैत्री कसरी बनाउने, सडकहरूलाई अपाङ्ग मैत्री, पुलहरूलाई अपाङ्ग मैत्री बनाउनु पर्ने होला। त्यस्तै गरी चाहिँ यातायातका साधनहरू, सार्वजनिक यातायातका साधनहरू हामी त्यसमा पनि छलफल गरिरहेका छौँ। उनीहरूलाई अपाङ्ग मैत्री कसरी बनाउन सकिन्छ त्यस विषयमा म स्वयं हाम्रो मन्त्रालयसँग चाहिँ सम्बन्धित विषयमा अपाङ्ग महासङ्घ र सम्बन्धित विज्ञ साथीहरूसँग छलफल गर्ने कुराको पनि म तपाईँहरूका बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यसै गरी अब यो 16औँ जुन चाहिँ योजना हाम्रो निर्माण भइरहेको छ त्यसमा पनि यहाँहरूका विषय सम्बोधन गरिनेछन् र सरकारले कतिपय कामहरू तपाईँहरूका चाहिँ सवालहरूलाई सम्बोधन गर्दै पनि आएको छ। जस्तो आज यो चाहिँ यो राष्ट्रिय दिवस पनि हो र अन्तर्राष्ट्रिय दिवस पनि हो। राष्ट्रिय अन्तर्राष्ट्रिय दिवसलाई हामीले एउटा चाहिँ राष्ट्रिय दिवसको मान्यता पनि दिएर अपाङ्गता भएका व्यक्तिहरूलाई आज सरकारी बिदा दिने समेत निर्णय गरेको छ सरकारले, हैन। त्यस्तै गरी आजको चाहिँ त्यो टेलिफोनको रिङटोनमा पनि तपाईँहरू सुन्नुहुन्छ, हैन। त्यसको पनि एउटा कमसेकम सन्देश दिने चाहिँ एउटा रिङटोन व्यवस्था गरिएको छ र यस हिसाबले हाम्रो तर्फबाट हुन सक्ने सहयोग, सपोर्ट हुन्छ, यो कुरा तपाईँहरूसँग म राख्न चाहन्छु। र मैले अघि चाहिँ जो केही महत्त्वपूर्ण व्यक्तिहरूलाई सम्मान गर्ने अवसर पाएँ। मलाई चाहिँ एकदम चाहिँ गर्वको अनुभूति पनि भएको छ। विभिन्न क्षेत्रमा चाहिँ अत्यन्त ठुलो अमूल्य योगदान गर्नुभएका साथीहरू, कसैले पत्रकारिता क्षेत्रमा, किनभने अपाङ्गता भएका आवाजविहीनहरूको आवाज बुलन्द गर्ने कुरामा चाहिँ तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। कतिपयले तपाईँहरूलाई चाहिँ सामाजिक सेवा गर्ने कुरामा चाहिँ सहयोग गर्नुभएको छ। कतिपयले चाहिँ अपाङ्गता भएका विद्यार्थीलाई पढाएर योगदान गर्नुभएको छ। विभिन्न क्षेत्रमा तपाईँले जुन योगदान गर्नुभएको छ र कतिसम्म भने मलाई अलि म भावुक पनि भएँ, जस्तो चाहिँ अपाङ्गता भएको व्यक्तिसँग समेत विवाह गरेर एउटा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई एकदम एक किसिमले चाहिँ सम्मान गर्ने, होइन, उत्प्रेरित गर्ने जुन खालका चाहिँ कामहरू भएका छन्। संयोगले हाम्रो अजय शर्मा मेरो साथी नै हुनुहुन्छ, हामी कुनै बेला सँगै पनि थियौँ, सम्झाउनु भयो, उहाँसँग चाहिँ विवाह गर्नुभएको छ। यस्ता चाहिँ एकदम प्रतिभाहरू र योगदान गरेका व्यक्तिहरूलाई हामीले सम्मान गऱ्यौँ। तपाईँहरूलाई म मेरो तर्फबाट पनि, सरकारको तर्फबाट पनि एकपटक चाहिँ हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरू सबैले ताली बजाएर उहाँहरूलाई चाहिँ सम्मान गर्नका निम्ति पनि अनुरोध गर्न चाहन्छु र अझै यो क्षेत्रमा आफ्नो योगदान बढाउँदै जाने कुरामा र अन्य व्यक्तिहरूले पनि त्यसबाट प्रेरणा लिएर अझै आफू पनि सम्मानित हुने गरी काम गर्नका निम्ति पनि म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। अन्तिममा फेरि पनि यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सम्मानित जीवनको निम्ति, भेदभाव अन्त्यको निम्ति, संरक्षण, सेवा र सम्मानको लागि र अल्टिमेटली चाहिँ आत्मनिर्भर र सम्मानित जीवन बाँच्ने एउटा चाहिँ हैसियत प्राप्त होस् भन्ने कुराको एउटा शुभकामनासहित अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा फेरि पनि यहाँहरू सबैलाई हामी सबैको तर्फबाट हार्दिक हार्दिक शुभकामना दिँदै हामी तपाईँहरूको साथमा छौँ भन्ने कुराको प्रतिबद्धतासहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।
32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइरहँदाखेरि पूर्व वक्ताहरूले यहाँ धेरै कुरा राखिसक्नु भएको छ, म त्यहाँ रिपिट गर्न चाहदिनँ। अब यो 32औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस भव्य र सभ्य रूपमा जुन हामीले आज सम्पन्न गर्न गइरहेका छौँ, यसको अवसरमा नेपाल सरकारले हाम्रो मन्त्रीज्यू लगायत सचिवज्यूले अपाङ्गता भएका व्यक्तिहरूको समावेशी नीति, अपाङ्गता मैत्री नेपालका सूचकहरू पारित गर्ने कुराहरू गरिरहनु भएको छ। संवैधानिक हिसाबले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई स्थानीय तहको एकल अधिकारको क्षेत्रभित्र राखिएको छ, तर स्थानीय तहले अहिले अपाङ्गता भएका व्यक्तिहरूको लागि ठोस कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन। सङ्घीयता प्राप्तिको लागि, सङ्घीयता ल्याउनको लागि अपाङ्गता भएका व्यक्तिहरूको पनि उल्लेख्य योगदान भएको थियो र त्यसको पक्षधर नै हामी छौँ। तर एकात्मक राज्य सत्ता भइरहँदाखेरि जसरी अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो अधिकार उपभोग गर्न पाउनुभएको थियो, आफ्नो अधिकार प्राप्तिको लागि केही अवसरहरू प्राप्त गर्नुभएको थियो, तर अहिले स्थानीय तहमा गएर हामी हेऱ्यौँ भने धेरै स्थानहरूमा स्थानीय तहहरूले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्रवर्धनको लागि काम गर्न सकिरहनु भएको छैन। सङ्घ र प्रदेश सरकारले स्थानीय तहको क्षमता विकासमा अपाङ्गतालाई प्राविधिक पक्षको रूपमा हेरेर स्थानीय तहका जनप्रतिनिधिहरू, कर्मचारीहरूको क्षमता विकासमा उल्लेख्य काम गर्नुपर्ने देखिन्छ। त्यस कारणले म आजको 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइरहँदाखेरि म महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय लगायत सम्पूर्ण सङ्घीय सरकारलाई के अनुरोध गर्न चाहन्छु भने अहिले नै हामीले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार स्थापितको लागि स्थानीय तहले गर्छ, हामीले गर्न सक्ने अवस्था छैन भनेर टाढिनुपर्ने अब बेला आएको छैन। अब हामीले केही समय 5-7 वर्ष स्थानीय तहलाई अपाङ्गताको डाइभर्सिटीको बारेमा, अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको बारेमा बुझाउनु पर्ने, उहाँहरूको क्षमता विकास गर्नुपर्ने स्थिति छ र त्योतर्फ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय लगायत अन्य मन्त्रालयसँग सहकार्य गरेर स्थानीय तहको अपाङ्गताप्रतिको बुझाइलाई प्रष्ट ल्याउन चाहन्छ र त्यसमा हामी काम गरिरहेका छौँ। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालमा आबद्ध विभिन्न संस्थाहरू 400वटा भन्दा बढी संस्थाहरू छन्। अहिले ती संस्थाहरू अपाङ्गता अभियान चलाउन सक्ने अवस्थामा छैनन्। हिजो सङ्घ र प्रदेशले अपाङ्गता भएका व्यक्तिहरूको लागि, हिजो सरकारले जिल्ला विकास समिति, गाउँ विकास समितिहरूले अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरणको लागि जुन बजेटको व्यवस्था गर्नुभएको थियो, आज स्थानीय तहले त्यो बजेट विनियोजन गरिरहेको अवस्था छैन। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिले पनि के भन्छ भने अपाङ्गता भएका व्यक्तिहरूको संस्थाको लागि सरकारले स्रोतको व्यवस्थापन गर्नुपर्छ। उदाहरणको लागि अहिले भर्खरै हामीसँग डिपिओडी डेनमार्कको अपाङ्ग महासङ्घको प्रतिनिधिज्यूले बोल्नुभएको छ। बाहिर अपाङ्गता भएका व्यक्तिहरूको महासङ्घलाई सरकारले बजेट दिन्छ र त्यो त्यहाँको महासङ्घले नेपालको महासङ्घलाई सपोर्ट गरिरहेको छ। तर नेपालमा हामीले हेऱ्यौँ भने अपाङ्गता भएका व्यक्तिहरूको लागि छुट्टै बजेट सरकारले दिने व्यवस्था गरेको छैन। त्यस कारणले म माननीय मन्त्रीज्यू र सचिवज्यू मार्फत के अनुरोध गर्न चाहन्छु भने सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय तहले पनि सम्बन्धित देशको सम्बन्धित प्रदेशको सम्बन्धित पालिकाको अपाङ्गता अधिकार अभियानलाई सार्थक बनाउनको लागि अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्वदायी भूमिका स्थापित गर्नको लागि त्यो स्रोत विनियोजन गरेर परिचालन गर्नको लागि विशेष भूमिका खेल्नको लागि म अनुरोध गर्न चाहन्छु। अन्तमा म धेरै समय नलिकन यो कार्यक्रम यो आयोजना गर्नको लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका मान्य श्रीमान सचिवज्यू, सहसचिवज्यू, उपसचिवज्यूहरू लगायत विभिन्न सहायता संस्थाका प्रमुख प्रतिनिधिज्यूहरूले, एआइएनका प्रतिनिधिज्यूहरूले विशेष चासो दिएर यहाँहरूको साथ सपोर्टले भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। यो महत्त्वपूर्ण सहयोगप्रति म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको जुन यो कोण सभा छ, यो हाम्रो जुन सभा सुरु भएको छ, यसको चाहिँ औपचारिक रूपमा सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।